यस कार्यक्रमका यो विरोध कार्यक्रममा हाम्रो यो शान्तिपूर्ण विरोध कार्यक्रमका संयोजक रोशन गौतमज्यू र हाम्रो कार्यक्रममा सबैले हाम्रो माननीयज्यूहरू रेशम चौधरी र लक्ष्मी महतो निर्दोष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ न्याय दिलाउनु पर्छ राज्यले भनेर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण नागरिक समाजका अगुवा लगायत हाम्रा सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ बर्दिवास नगरीमा यहाँहरू सम्पूर्णलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीहरू सबैको आज एउटै जोरदार माग छ, हाम्रा निर्दोष नेताहरू रेशम चौधरी, लक्ष्मी महतो जस्ता हाम्रा माननीयज्यूलाई चाहिँ विकास प्रेमी नेतालाई ओझेलमा पार्न खोजिँदैछ। उहाँहरूलाई चाहिँ आफ्नो क्षेत्रमा काम गर्नबाट वञ्चित गर्न खोजिँदैछ। हामी क्षेत्र नम्बर 1 का जनता होसियार हुनुपर्ने अवस्था आएको छ। उहाँलाई चाहिँ हामीले 23,000 भन्दा बढी मत दिएर यो ठाउँका जनताले दानवीर, काम गर्न सक्ने सक्षम नेता सम्झेर हामीले यहाँबाट पठाएका छौँ। उहाँ निर्दोष हुनुहुन्छ। राज्यको राजनैतिक मुद्दाहरू नलागेको नेताहरू को छन् हामी सबैलाई थाहा छ। राजनीतिक मुद्दाको भरमा उहाँलाई चाहिँ अन्याय गरिँदैछ। मधेस आन्दोलनको मधेसको मुद्दा उठाउनु के लक्ष्मी महतो, रेशम चौधरीको गल्ती थियो? गरिब दुखी पिछडिएका जनताहरूको मधेसीको हक हितको आवाज उठाउनु के हाम्रा नेताको गल्ती थियो? हामी जनताहरूले आफ्नो भूगोलबाट राम्रो मान्छे छानेर हामीले जिताएर पठाएका छौँ। उहाँ निर्दोष साबित त्यसै भइसक्नु भएको छ। यसकारण उहाँलाई चाहिँ विभिन्न षड्यन्त्रकारीहरूले फसाउन लागेको छ। जसले फसाउन लागेको छ, जो सरकारको नेतृत्व गरेको छ, तिनीहरूको टाउकामा पनि हामीलाई थाहा छ 17,000का मुद्दा लागेका छन्। के त्यो मुद्दा र लक्ष्मी महतोको मुद्दा फरक थियो? उहाँहरूले पनि जङ्गल वनबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो, जुन अहिले प्रधानमन्त्री भएर आफ्नो प्रधानमन्त्री सम्हालिरहनु भएको छ। उहाँलाई 17,000को आरोप लागेको छ। उहाँले 5,000को त स्वीकारी पनि सक्नु भएको छ। के उहाँ दोषी होइन? यदि हाम्रो लक्ष्मी महतो, रेशम चौधरी जस्ता नेता दोषी छन् भने उहाँहरू पनि दोषी हुनुपर्छ। होइन भने एउटै आवाज उठाएका नेतालाई, मधेसको आन्दोलनमा नेतृत्व गरेका नेताहरूलाई झुटा मुद्दा लगाएर यसरी फसाउन पाइँदैन। क्षेत्र नम्बर 1 का जनताले छोड्नेवाला छैनन्। यति सबैले बुझे हुन्छ। क्षेत्र नम्बर 1 का जनताहरू हाम्रा माननीयका लागि हामी ज्यान दिन तयार छौँ। हामी घर घरबाट, बस्ती बस्तीबाट आवाज उठाउँछौँ। हामी अनसन बस्न तयार छौँ। हामीले उहाँलाई जिताउनलाई धेरै धेरै षड्यन्त्र भयो, हराउनलाई विभिन्न आरोपहरू लगाएर धेरै षड्यन्त्र गरियो, तर पनि सफल हुनु भएन। जो सफल हुनु भएन हराउनलाई, उहाँले नै यत्रो गरिरहनु भएको छ। हामी जनताले, हामी निर्दोष जनताले बुझिरहेका छौँ। त्यसकारण म एकपल्ट भन्न चाहन्छु, लक्ष्मी महतो र रेशम चौधरीलाई जनताका आवाज उठाएको भरमा अन्यायमा परेका दुखी पीडित गरिब जनताको पक्षमा बोलेको कारण यदि सरकारले उहाँहरूलाई चाहिँ कारबाही गर्छ भने हामी जनताहरू छोड्नेवाला छैनौँ। यति कुरा माथि बस्नेले बुझ्नुपर्ने हो। भूगोल हो यो लक्ष्मी महतोले जितेको। जुन ठाउँमा बर्दिवासको कुरा गर्नुहुन्छ भने आज यत्रा जनता जम्मा भएको छन्। यो ठाउँ भनेको कस्तो ठाउँ हो थाहा छ? यहाँ पहाडी समुदाय जुन वर्गीकरण गरेर विभेद देखाउँछन् नि, हाम्रो माथिल्ला नेताहरूले झगडा लगाउन खोज्छन् नि, उहाँहरूको परिभाषामा यो ठाउँ भनेको पहाडे बस्तीको एरिया हो। यो ठाउँबाट यत्रो आवाज उठिरहेको छ, कसको लागि? हामीले जिताएको लक्ष्मी महतोको लागि, हामीले जिताएको रेशम चौधरीको लागि। यहीबाट बुझ्नुपर्छ, यहीबाट प्रमाणित भइसक्यो कि लक्ष्मी महतो निर्दोष छन्। जनताको मतको कदर हुनुपर्छ। यदि जनताको मतको अवहेलना हुन्छ भने मैले अघि पनि भनिसकेँ, म हजार बार।
भन्न चाहन्छु, हामी छोड्नेवाला छैनौँ। हामी अनसन बस्न तयार छौँ, हामी ज्यान दिन तयार छौँ। हाम्रा नेताले हाम्रो ठाउँमा आएर गरिब दुखी जनताको काम गर्न पाउनुपर्छ। उहाँले गरिब दुखी जनताका घरमा हामीले बाचा गरेका छौँ, गरिबको झुपडीमा आगो बाल्ने बाचा गरेका छौँ। निर्दोष जनताहरूलाई हामीले धेरै कुराहरूको आश्वासन दिएका छौँ, न्याय दिलाउँछौँ भनेका छौँ। विभिन्न पुल पुलेसा, बाटो, स्कुल, अस्पताल विभिन्न ठाउँमा उहाँको आवश्यकता छ। लक्ष्मी महतोलाई खोजिराखेको छ। प्रत्येक घर घरका जनताले अहिले लक्ष्मी महतो खोजिराखेको छ। हाम्रो माननीय खै किन सरकारले बुझ्दैन? यति कुरा किन सरकारले बुझ्दैन? हाम्रो जनताको मतको कदर हुनु पर्यो, जनताको मतको कदर हुनु पर्यो। यति भन्दै आज यस शान्तिपूर्ण विरोध कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आमा, दिदी, बहिनी, दाजु भाइ, सम्पूर्ण नागरिक समाजका अगुवाहरू, साथै सम्पूर्ण सहभागी भएर यस्तो बेलामा पनि आफ्नो समय दिएर चाहिँ यहाँ उपस्थित भएर लक्ष्मी महतो निर्दोष हो, उहाँलाई रिहाई गर्नुपर्छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। हामी एक नम्बर क्षेत्रका जनता हामी छोड्दैनौँ, हाम्रो माननीय हामीलाई चाहियो भन्न हामी यहाँ आएका छौँ। उहाँहरूकै प्रतिनिधि पात्र भएर म बोलिरहेको छु। जसरी भए पनि लक्ष्मी महतोको झुटो आरोप रिहाई गर्नुपर्छ, झुटो मुद्दा खारेज गर्नुपर्छ भन्ने हामी सम्पूर्णको माग हो। एकपल्ट म यो नारा लाउँदै म यसबाट बिदा हुन चाहन्छु। लक्ष्मी महतो र रेशम चौधरीमाथि लगाइएको झुटो मुद्दा, झुटो मुद्दा, लाल आयोगको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, षड्यन्त्रकारीहरूको
षड्यन्त्र बन्द गर।
षड्यन्त्रकारी होसियार होसियार, षड्यन्त्रकारी होसियार हुनुहोला। जसले यो केसलाई चाहिँ अगाडि बढाएर ठुलो बनाउन कोसिस गरिरहेछ, निर्दोष जनताले न्याय पाउनुपर्छ भन्ने माग राख्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।